महिना यसरी गणना गर्दै 12 महिनाभित्र एक प्रत्येक महिनामा एउटा सूर्यमासभित्र चन्द्रमास पनि पर्दछ र चन्द्रमास छोटो हुन्छ, सूर्यमास लामो हुन्छ। चन्द्रमास करिबन 28 दिन चान्द्रीको लगभग 28 दिनको हुन्छ र सूर्यमान चाहिँ औसतमा 30 दिनको हुन्छ। यसरी गणना गर्दै जाँदा प्रत्येक महिना 2 दिन अथवा 2.5 दिन यसरी अतिरिक्त बन्दै जान्छ र 27 महिनाभन्दा उपरान्त एउटा नयाँ एक महिना सृजना हुन्छ, त्यहाँ खडा हुन्छ। त्यो यसरी निस्किएको जुन महिनालाई चाहिँ लोकमा चाहिँ सबै महिनाको शेष बाँकी रहेको बाँकी अंश अंश भएको हुनाले त्यो चाहिँ एउटा मल जस्तो त्याग गरिएको, एउटा फोहोर जस्तो त्याज्य वस्तुबाट मिलिएको हुनाले यो चाहिँ त्याज्य हो भनेर अबुझहरूले यसलाई कसैले मलमास भनेर भन्दछन्। त्यसरी मलमास भनेर त्यसको संज्ञा दिइसकेपछि अब त्यो महिनालाई साह्रै चिन्ता पर्दछ र भगवानको शरणमा गएको प्रसङ्ग यहाँ नरनारायण भगवानले बताउन लाग्नुहुन्छ। अब त्यो महिना कुन हो, कसरी भगवानको शरणमा गयो आदि प्रसङ्ग त्यहाँ प्रश्न गरिन्छ। यो पुरुषोत्तम नाम गरेको महिना अहिले लोकमा प्रचलित छ, भगवानले अभय दिनुभएको, आश्रय दिनुभएको। त्यो महिना जब प्रकट भयो, प्रकट भइसकेपछि सारा लोकका मान्छेहरूले त्यसलाई त्याग गरे। अब यसमा त राम्रो काम गरेर केही पनि फल प्राप्त हुँदैन आदि आदि भनेर त्याग गरे। अब त्यही त्याग गरेको हुनाले साह्रै दुखी भएर त्यो महिना वैकुण्ठ धाममा गयो, नारायणको धाममा, र नारायणको शरणमा गएको जुन महिना छ त्यो महिनालाई नारायण भगवानले गोलोकमा कृष्णको सामु लानुभयो र कृष्णद्वारा उद्धार भयो भन्ने प्रसङ्ग त्यहाँ बताइन्छ। श्री कृष्णचन्द्र भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे।
भज वासुदेव भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने नमो नमः।
श्री कृष्णचन्द्र भगवानको जय। राधा श्री पुरुषोत्तम भगवानको जय। सबैको अवहेलना नाश गर्नेवाला, देवकीको सङ्कटलाई हरण गर्नेवाला, अनेकौँ गोपहरूलाई चाहिँ सुरक्षा दिनेवाला, भौमासुरले बन्दी बनाएका अनेकौँ राजकुमारलाई अभय दिनेवाला, तपाईँ किन नजानासी, तपाईँ चाहिँ मेरो यो दुःख परेको बेला मेरो दुःख जान्नुहुन्न, हे दया सिन्धु, पुकारेन् विश्वासका साथ। हे कृष्ण
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
साह्रै आपद पर्यो।
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण यो सारीको फेरो, यो सारीको फेरो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण।
मध्ये सुदर्शन पाण्डे, शिक्षासेवी सुदर्शन पाण्डे कलङ्कीबाट रु 5000 प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। काम्य कर्म मात्रै अनि कसरी गर्छ भने केही आर्जन गर्यो धन सम्पत्ति, अनि जग्गा किन्यो, घर बनायो। अब घर बनाएपछि उसलाई वास्तु शान्ति गर्नुपर्छ। अनि घर बनाउने बेलामा 3-4 आनाको जग्गा किन्यो, अब ए गुरुजी अब भान्सा कहाँ बनाउने, शौचालय कहाँ बनाउने, वास्तु मिलाइदिनु पर्यो। अनि यदि त्यति बेला सोध्न भ्याएको रहन्छ, बनाएछ भने पनि बनाइसकेपछि मेरो घरमा त अशान्ति भयो, के के भयो, वास्तु शान्ति गर्नु पर्यो, गुरुजी पूजा गर्नु पर्यो भनेर भने हुन्छ। तर अनेकौँ यज्ञ गरेर वास्तु शान्ति पनि गर्यो, घरमा शान्ति छैन। किन यस्तो भएको? जसले चाहिँ नित्य र नैमित्य कर्मको सम्पादन गरेको छैन त्यसलाई काम्य कर्म गर्ने अधिकारै छैन। जसले बिहान उठेर गायत्रीको जप गर्दैन, सूर्यको उपासना गर्दैन, सन्ध्योपासना गर्दैन, सूर्यलाई अर्घ टक्राउँदैन, सूर्यको उपस्थान गर्दैन भने त्यसले घरमा घर बनाएर रुद्री गर्न नै पर्दैन, वास्तु पूजा गर्न नै पर्दैन। सबै मान्छेले के भन्छन् भने यो प्रवचन गर्ने मान्छे यो साह्रै छुच्चो छ भन्छन् मलाई। अन्त पनि यो यथार्थ कुरो चाहिँ यही हो, वास्तविक कुरो त मिठो हुँदैन। के हुन्छ भने नित्य र नैमित्य कर्मको सम्पादन नगरिकन काम्य कर्म गर्ने अधिकार हुँदैन।
हेलो। अँ।
अहिलेका मान्छेहरू ल घर बनाए, घरमा ठुला ठुला यज्ञ पनि गरेको छ, 4-5 जना गुरुजी जानुभयो, वैदिक मन्त्र एकदमै राम्रोसँग पढ्नुभयो नियमअनुसार, तैपनि शान्ति भएको छैन।
के? आएनौ? किन?
किन भएको छैन भने त्यही भएर पहिला पहिलाको कहानी सम्झिनुहोस् त,
ल ल ल ल, हस्। ल ल ल।
प्राचीन कालको अथवा आदिकालको यहाँ बुढा बा हजुर हुनुहुन्छ, यहाँहरूको बाल्यकाल भएको अवस्था सम्झ्यौँ।
खाना हेर्नु मलाई कहाँ थाहा हुन्छ। 5 बजीसम्म भनेको थियो।
त्यो बेलामा मान्छेको जग्गा हुन्थ्यो 50 रोपनी, 100 रोपनी, 150, 200 रोपनी जग्गा हुन्थ्यो। अहिले पनि पहाडमा हाम्रा पनि छन् पखेराहरू। अब त्यहाँ मान्छेले घर बनाउँथे कति, 200 रोपनीको जग्गा हुन्थ्यो, तर घर चाहिँ बनाउँथे 10 हातको चौडाइ 13 हातको लम्बाइ भएको घर बनाउँथे। 10-13को घर भएको मान्छे धनी हुन्थ्यो, साहु। अनि त्यो 10 हातको चौडाइ र 13 हातको लम्बाइ भएको घरभित्र ढोकाबाट छिर्ने बित्तिकै दाहिनेतिर पानीको भाँडाहरू राख्ने, गाग्राहरू राख्ने गौरेटो हुन्थ्यो। त्योभन्दा अगाडिपट्टि एउटा अटाली हुन्थ्यो, आठहरू आठ। अनि आठ सकिने बित्तिकै त्यहाँ एउटा मूल अगेनो हुन्थ्यो। मूल अगेनोको दाहिनेतिर एउटा मूल ओछ्यान हुन्थ्यो। मूल ओछ्यानभन्दा अगाडिपट्टि गएपछि दाहिनेतिर एउटा ठेकीका भाँडाकुँडा राख्ने भण्डार हुन्थ्यो। त्यहाँ पिठोको डालो राख्ने, चामल राख्ने, अनि एउटा सानो खटिया राखेर भान्साइनको पूजा गर्ने ठाउँ हुन्थ्यो। अनि त्यहीँ बगलमा चाहिँ एउटा भान्सा हुन्थ्यो, जुन भान्सामा धोती फेरेर भात खानका लागि अग्लो बनाएर चौका पनि बनाउन पुग्थ्यो। ल हेर्नुहोस्, सारा मान्छे सुखी, कसैलाई केही वास्तु मिलाउनु परेन, सबै एकदम सुखी थिए। अहिलेका मान्छेले वास्तु विचार गरेको छ, घर बनाउनुभन्दा अगाडि पण्डितजीसँग परामर्श लियो, घर बनाएपछि शान्ति गर्यो, तैपनि सुख छैन। किन त्यो भएको भने दुईटा कुरा छ। एउटा नित्य कर्मको त्याग गरेको छ, टुपी छैन, जनै छैन, गायत्री छैन, सन्ध्या छैन, अनि नैमित्य कर्मको त्याग गरेको छ। अनि अर्को कुरा, घरभित्र शौचालय सबैको घरमा छ। पहिला त के हुन्थ्यो भने शौचालय टाढा टाढा हुन्थ्यो। अब अहिले त्यसो बनाउँ भने जग्गा छैन, सहरमा बस्यो, घरभित्रै बनाउनु पर्यो। अझ स्नान घर र शौचालय पनि एकै ठाउँमा, नुहाउने र शौचालय पनि। अनि बुद्धि चाहिँ नाश हुँदै जान्छ बिस्तारै। हाम्रो यो पुस्तामा त हामी 10-20 वर्षमा थोरै बुद्धि नाश होला, बिस्तारै हाम्रोभन्दा सन्ततिको कम र उनीहरूको भन्दा उनीहरूको सन्ततिको कम हुँदा हुँदै नि यो ब्रह्मज्ञान त शून्यतातिर जान्छ। राधा सर्वेश्वर भगवानको जय। त्यस कारणले यो नित्य र नैमित्य कर्मको सम्पादन हरेक दिन गर्नुपर्छ। हामीले गऱ्यौँ भने हाम्रा छोरा नातिले गर्छन्, छोरा नातिले गरे भने अनन्तसम्म यो संस्कारको हस्तान्तरण भइरहन्छ। अब त्यही नित्य नैमित्य र काम्य कर्महरूमध्ये अनेकौँ कर्महरूमध्ये भगवानको वाणी श्रवण गर्नु एउटा दिव्य ज्ञानी सत्र भनेर भन्छ। त्यो ज्ञान सत्रमध्ये यो पुरुषोत्तम महात्म्य पनि एक सत्र हो, जुन पुरुषोत्तम महात्म्यको जुन सत्रको विषयमा यहाँ हामी चर्चा गर्दैछौँ। द्रौपदी महारानीले अनेकौँ दुःखका कारणहरू त्यहाँ बताउनु भयो। बताइसकेपछि भगवान श्रीहरिले अब द्रौपदी महारानीलाई के भन्नुहुन्छ भने, हे महारानी, हे द्रौपदी, साह्रै कष्ट पर्यो तपाईहरूलाई। अब आउने महिनामा एउटा पुरुषोत्तम नाम गरेको महिना आउँदैछ, जुन महिनामा राधासहित भगवान श्रीहरि पुरुषोत्तम भगवानको सेवा गर्नु, त्यही पुरुषोत्तम भगवानको सेवा गर्नाले तपाईहरूको उत्तम गति हुनेछ भनेर उपदेश गर्नुभयो। जब यसरी उपदेश गरिसकेपछि पाण्डुनन्दन भगवान के अरे ती पाँच पाण्डव।